देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 11 गते आइतबारको दिन मैले यही आउने 17 गते वैशाख अमावस्याको दिन माता तीर्थधाम, माता तीर्थ र आमाहरूलाई सम्मान दिने दिन भनेर यस गौरीकुण्डभित्र कैयौँ दिनदेखि सोचिरहन्थेँ कि एउटा गौरी माताले स्नान गरिरहेको एउटा मूर्ति बनोस् र आज खेलखेलमा त्यो मूर्ति कार्यलाई यहाँसम्म पुर्याइसकेको छु। र मलाई लाग्छ यसपटकको यात्रामा भोलि थोरै केही यसमा सफेदी गरिनेछ र माता तीर्थ औँसीपछि फेरि यसलाई पेन्टहरू गरिनेछ। र यो हस्तकलाको खेलै हो कि कति कति बेला मलाई पनि लाग्छ कि समय बिताउनु छ, त्यस कालसँग जुन कपर्दी खेल खेलिँदैछ त्यस कपर्दी खेलको हार जितको यस मैदानमा अर्थात् जीवन विज्ञानको त्यस जन्म र मृत्युको सङ्घारमा उभिएर देवालय र तीर्थहरू सङ्कल्प गर्दै ती देवालय र तीर्थहरूमा समय बिताउँदै जाँदा मलाई के लाग्छ भने हामीले वैदिक साहित्यलाई, वैदिक शास्त्रहरूलाई कहिले पनि छोड्नु हुँदैन। वीर र कविहरूलाई सम्मान दिने वातावरण गर्दै गयौँ भने अन्याय सहने परिस्थितिहरू आउँदा पनि ती अन्यायहरूसँग लड्न सक्ने हिक्मत हुन्छ भन्ने मैले अनुभव गरिरहेको छु। एकातर्फ जीवन विज्ञान, अर्कोतर्फ वैदिक विज्ञान, अनि एकातर्फ यो जैविक विविधता कर्मसँग जोडिएको जीव सूक्ष्म शरीर र अन्नमय विकार भौतिक प्रकृति कार्य, यस बीचमा कति कति बेला जीवन विज्ञान साथमा प्रकृति विज्ञान र यस जगत विज्ञानको विषयमा र साथसाथै मानव विकासको जो भौतिक विज्ञान छ त्यससित पनि समयहरू बिताउने गर्छु। आखिर समय त बिताउनु नै छ, के गरेर बिताउने? अनि एक्लो मागन्ते जीवन हुनाले मलाई त वैदिक शास्त्रहरूसँग अनि त्यो मृत्यु कालसँग कपर्दी खेल्दै जीवन बिताइरहेको समयमा कति कति बेला देवालय र तीर्थहरू इतिहासका विषयहरू हुन्। त्यसैले यो मन्दिरहरूसँग म अहिले जुन परिस्थितिमा छु, यो मूर्ति जहाँ मैले अहिले भर्खर बनाइरहेको छु त्यो ठिक यस गौरीशङ्कर माता तीर्थधाम नामको यस तीर्थको ठिक अगाडि पर्ने यो गौरीकुण्ड नामको एउटा स्थान छ। त्यसभित्र मैले यो कला देखाइरहेको छु र यी कलाले मलाई मनोबल बढाइरहन्छ। कलाहरूमा त्यति विज्ञ त होइन, तर पनि आजको दिन दिनभरि नै बितिहाल्यो। अब भोलि पनि यसैलाई सिँगार्दा बित्ने नै छ। तर मलाई कस्तो लाग्यो भने आज यति काम भइरहेकोमा मैले एउटा दृश्य भिडियो पठाउनै पर्छ भनेर यो पठाइरहेको छु। र मलाई यो दृश्य बनाउँदा गौरी माता यहाँ स्नान गरेको र ती बालहरू केही तल बगिरहेको देखाइरहेको छु। र यो यहाँ जलमय परिस्थितिहरू बनाइने हुनाले जहाँसम्म यो बाल गइरहेको छ त्यही बाल गएकै स्थानमा जल आइपुगेको हुनाले अर्थात् यहाँ गौरी माताले स्नान गरिसकेपछि उभिएको परिस्थितिलाई यहाँ राखिएको छ। र यो दृश्य र यो गौरी माता सिद्धिदात्री गौरी माता मन्दिर आम्ने सामने हुनाले मलाई कस्तो लाग्छ भने कि यो सान्दर्भिक पनि छ र अवश्य नै भए यसले आफ्नो स्वरूपमा पूर्णता पाउने बेलासम्म त राम्रो नै देखिनेछ। तर पनि अहिले म जुन दृश्य देखिरहेको छु त्यस परिस्थितिमा पनि यो राम्रै नै लागिरहेको छ। र मलाई कस्तो लाग्छ भने कि हामीले अल्छीको सङ्गत पनि गर्नु हुँदैन र आफ्नो भौतिक शरीरलाई सदुपयोग गर्ने र त्यस बुद्धिसँग हामीले आफ्नो बुद्धि शोधन गर्ने बाटोहरूमा उभिनुपर्छ। वास्तवमा सुख र दुःखको अनुभव गर्ने मन नै रहेछ र त्यो मन 10 इन्द्रिय र प्रकृतिका 10 विषयहरूसँग अल्मलिरहेको हुन्छ। त्यसलाई बुद्धिद्वारा अध्यात्म यौगिक विज्ञानमा पुर्याइयो भने मलाई कस्तो लाग्छ भने त्यो यौगिक विज्ञानले हामीलाई एक प्रकारको प्रज्ञा बुद्धि दिन्छ। त्यस प्रज्ञा बुद्धिले हामीलाई एउटा ऋतम्भरा नामको यौगिक भाषा सामर्थ्यहरू दिन्छ र ती भाषा सामर्थ्य नै वास्तवमा हाम्रा पुर्खा ऋषि मुनि आचार्यहरूको अनुभवका ती वैदिक शास्त्रहरू हुन् भन्ने मैले यही नै अनुभव गरिरहेको छु। त्यसैले मैले कुनै पनि शास्त्रहरूलाई कण्ठ गर्नेतर्फ जाँदिनँ र मैले ती जुन हाम्रो हिन्दू समाजमा खेतला प्रवृत्तिका ब्राह्मणहरू र नाम मात्रका ब्राह्मणहरूको बीचको जो सम्बन्ध छ त्यो जीविकोपार्जन परिस्थिति र एउटा औपचारिकता निभाउने वातावरण मात्र देखिरहेकोले मलाई कस्तो लाग्छ भने मानिसहरूसँग सङ्गत गर्नुभन्दा यिनै कला र यिनै तीर्थ देवालयहरूमा सेवा गर्दा अत्यन्तै जुन अध्यात्म बुद्धि हो, जो यौगिक बुद्धि हो, त्यो शोधन पनि हुन्छ, परिमार्जित पनि हुन्छ र त्यसले एउटा प्रज्ञा स्वरूपलाई प्राप्त गर्छ र ऋतम्भरा नामको त्यस अन्तर्यामी भाषालाई पनि त्यसले प्राप्त गर्छ भन्ने मलाई लागिरहेको छ। यो मेरो आफ्नो अनुभवको विषय हो। त्यसैले मैले मेरा लेख र जे जति पनि दृश्य भिडियोहरू छन् त्यो जीवन विज्ञानसँग जोडेर नै बोल्ने गर्छु, त्यो मैले प्रकृति विज्ञानसँग जोडेर नै बोल्ने गर्छु र त्यो मैले जैविक विविधताको विज्ञानसँग जोडेर देख्ने गर्छु। किनकि मैले त मृत्युको जुन प्रकृति सत्यता छ, जीवनको अन्तिम सत्यता छ, त्यसलाई अनुभव गरेको छु र मैले त्यस कालसँग यो भौतिक शरीरलाई कपर्दी खेल्नका निमित्त लाचार उभिएको पनि छु। त्यसैले मैले यी दृश्य भिडियोहरूसँग जुन कलाहरू तपाईहरूलाई कैयौँ पटक पठाइरहन्छु, सानसाना त मैले आफैले पनि तयार गर्ने गर्छु र अलि जनसमाजलाई पनि अलि बृहद रूपले हेर्नु पर्यो भने त्यसलाई बढाएर पनि हेर्ने गर्छु। यो समयमा श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा एउटा विशाल नीलकण्ठ महादेवको मूर्ति पनि रहेको छ। अवश्यमेव त्यस मूर्तिको कार्य पूर्णता पाउनेछ, अहिले पूर्ण भइसकेको छैन र हामीले त्यहाँ त्रिशुली र बुढी गण्डकीको संयोग सङ्गम स्थान, दोभान स्थान हुनाले गोसाईकुण्ड पनि त्यहाँ बन्नेछ। र यता जुन गौरीकुण्ड, यो सामान्य रूपले हामीले बाहिरबाट पानी राख्ने गर्छौँ। र जब जब माता तीर्थ औँसी, यो वैशाखको औँसीको दिन आउँछ, मातालाई सम्मान गर्ने दिन, त्यो दिन अवश्यमेव यहाँ जल भरिएको हुन्छ। त्यसपछि हामीले आफ्नो सुविधा र वातावरण अनुसार यसमा जल नराख्दा पनि हामीलाई केही असर परिरहेको छैन। र यो वातावरणमा आज मैले जुन दृश्य तपाईहरूलाई देखाइरहेको छु, अवश्यमेव यिनै दृश्यहरूको साथ तपाईलाई मैले बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, एकातर्फ धादिङतर्फ सिद्धिदात्री गौरी माता मन्दिर छन् भने अर्कोतर्फ गोर्खातर्फ नीलकण्ठ महादेवको मन्दिर पनि छ र त्यहाँ दिव्य नीलकण्ठ महादेवको मूर्ति बनिरहेको पनि छ। र हामी यस प्रकारले देवालय र तीर्थहरूमा वास्तविक वैदिक सनातन धर्मले त्यहाँबाट धार्मिक शैक्षिक वातावरण लिनका निमित्त मात्र हो भनेर बुझिदिनु होला। यथार्थमा बुझ्नुपर्ने त हाम्रो आत्मविज्ञान नै हो, चेतन विज्ञान नै हो, प्राण विज्ञान नै हो, जीवन विज्ञान नै हो। र जब हामी आफ्नो जीवन विज्ञानको विषयमा बुझ्न जान्छौँ, त्यहाँ देवी आमाहरू यो विश्व मानव जातिलाई सिर्जना गर्ने, सिर्जना मात्र होइन कि जे जति पनि विश्व मानव जातिलाई सिर्जना गर्दै उनीहरूका आदिगुरु पनि तिनीहरू नै हुन्छन् र तिनीहरूलाई सुख शान्ति र संरक्षणको एउटा ममता र मायाको सम्मान वातावरण पनि उनीहरूबाट नै प्राप्त हुने लामो समयको एउटा मागन्ते जीवनबाट अनुभव हुनाले मैले माता तीर्थधामको अग्निलाई साक्षी राखेर सङ्कल्प गरेँ र त्यसै गरेर अन्य तीर्थहरूलाई पनि मैले जब कार्य गर्नुपर्छ, किनकि वैदिक सनातन धर्मको सबभन्दा प्रत्यक्ष देवता सूर्याग्नि नामका देवता हुन् र त्यहाँ सूर्याग्नि देवतालाई हामीले सम्झ्यौँ भने हामीले एउटा दैविक कलाहरू देख्न पाउँछौँ कि हाम्रा सङ्कल्प बुद्धिहरू कहाँसम्म सत्यतालाई प्रकट गर्ने गर्छन् र हाम्रा सङ्कल्पहरू देवालय र तीर्थहरू त यथार्थमा जड पनि हुन् र कल्पित सङ्कल्प विषय पनि हुन्, तर त्यहाँबाट हामीले एउटा धार्मिक शैक्षिक वातावरण पाउने गर्छौँ र त्यो धार्मिक शैक्षिक वातावरण हाम्रा निमित्त, हाम्रो बुद्धि शोधन गर्नका निमित्त र हामीले जीवन मुक्तिको बाटोमा उभिनका निमित्त वैदिक शास्त्रलाई हामीले आलम्बन गर्नका निमित्त, तिनलाई प्रयोग गरेर देख्नका निमित्त उपयोगी हुन्छ भन्ने महसुस गरिरहेको छु। र तिनी महसुस अनुभवहरू साथ आज मैले तपाईहरूलाई यो दृश्य भिडियो देखाएँ र अवश्यमेव तपाईहरू जहिले कहिले पनि काठमाडौँबाट नारायणघाट, पोखरा अथवा पश्चिमतर्फ जाँदै हुनुहुन्छ भने अवश्यमेव एकपटक सडकबाट दक्षिणतर्फ पर्ने श्री गौरी शङ्कर सङ्गम माता तीर्थधाम यही नै हो। र त्यस्तै गरेर त्रिशुलीदेखि बुढी गण्डकीदेखि दक्षिणतर्फ पर्ने नीलकण्ठ महादेव मन्दिर पनि तपाईले लगभग यही क्षेत्रमा आइपुग्दा तपाईले दुवैतर्फबाट अर्थात् काठमाडौँ जाँदै गर्दा र तपाई मलेखुबाट तलतिर बेनीघाटतर्फ आइरहँदा अवश्यमेव पारीको दिव्य नीलकण्ठ महादेव जो अत्यन्त उचाइमा छ र अत्यन्त सुन्दर पनि छ, त्यहाँको दृश्य मैले कैयौँ पटक पठाइरहेको छु र कार्य अहिले हामीले बन्द गरिरहेका छौँ र हामी अवश्यमेव छिट्टै नै त्यो कार्यलाई पूर्णता गराउनेतर्फ पनि जाँदैछौँ र त्यो गोसाइकुण्ड त्यहाँ हुनेछ भने यहाँ गौरीकुण्ड छ भनेर सङ्केत थियो र त्यही गौरीकुण्डलाई आज मैले यो एउटा माता पार्वतीले स्नान गरेर उभिएको दृश्य देखाउनका निमित्त यो कला देखाइरहेको छु भन्दै म यो आवाजलाई यतै रोक्न पनि जान्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।